हाम्रो इन्द्रमणिजी भन्नुहुन्छ, पटक्कै जप ध्यान गर्न मन लाग्दैन, गर्न खोज्यो भोलि त गर्छु भनेर भन्यो, आज भएन भोलि त गर्छु भनेर भन्यो, भोलि पनि मन लाग्दैन। सधैँ मन लाग्ने कसरी हुन्छ? त्यही होइन महात्माजी, हजुरको निरन्तर मन किन लाग्दैन? उहाँको कुरो निरन्तर, जस्तै बाहिर पानी आयो भने भित्र जाडो हुन्छ, भित्र बसेका मान्छेलाई पनि जाडोको अनुभूति हुन्छ। अघि हामी बस्दै थियौँ, पानी आयो, च्यादर ओढ्यौँ, एकछिन पछाडि पानी बन्द भयो, घाम लाग्यो अनि गर्मी भयो, च्यादर पनि हटाउनु पर्ने अवस्था भयो, कम्बल ओढेको कम्बल हटाउनु पर्ने अवस्था। यहीँ आधा घन्टामै हामी बाहिर चलेका छैनौँ, यहीँ बस्दा बस्दै गर्मी भयो, बस्दा बस्दै जाडो भयो, फेरि पुनः जाडो हुन्छ, पुनः गर्मी हुन्छ। यहीँ बस्दा बस्दै एउटै ठाउँमा एकै ठाउँ छायाभित्र बस्दै गर्दा पनि बाहिरको प्रभावले त धेरै छुन्छ। त्यस्तै मलाई भगवानमा मन लागेन भन्दा मैले कस्ताका सङ्गत गर्छु। बाहिर पानी परेको छ भने जसरी भित्रका मान्छेलाई पनि जाडो भए जस्तै, बाहिर घाम लाग्दा भित्र बस्ने मान्छेलाई गर्मी भए जस्तै, मैले कस्ता मान्छेको सङ्गत गर्छु त, कस्ताको भर पर्छु त, कस्तालाई आफ्नो मान्छु त, त्यसले काम गर्छ। यदि हामीले सच्चा व्यक्तिलाई, सज्जनलाई, महापुरुषलाई आफ्नो मानेका छौँ भने उनीहरूको कृपाले, उनीहरूको सकारात्मकताले हामीलाई पनि भगवान्मा भजनमा, सत्कर्ममा मन लाग्छ। अब यदि दुष्ट व्यक्तिको, दुर्जन व्यक्तिको सङ्गत गर्छौँ भने, दुर्जन व्यक्तिको आश्रय गर्छौँ भने, त्यस्तै खालका व्यवहारमा हाम्रो मन बित्छ भने हाम्रो भित्र आस्तिकता, श्रद्धा, भगवत भाव चाहिँ आउन सक्दैन। त्यसैले म कुन परिवेशमा छु त्यो कुरो महत्त्वपूर्ण हो। कुन जस्तो परिवेशमा छु त्यस्तै खालको मन हुन्छ, त्यस्तै विचार हुन्छ र त्यस्तै चिन्तनले नै हाम्रो भित्र बास बस्छन्। त्यसैले आफ्नो परिवेशको, क्षेत्रको ख्याल गर्नुपर्छ र कस्ता व्यक्तिको हामीले सङ्गत गर्दैछौँ त्यसको ख्याल गर्नुपर्छ। त्यसैले यो कुरामा हाम्रो भित्र प्रष्ट भयो भने, यो कुरा हामीले राम्रोसँग बुझ्यौँ भने हामीलाई धेरै अप्ठ्यारो पर्दैन। तर सहज कस्ता कहीँ कहीँ नचाहेर पनि भजन हुन्छ। कुनै व्यक्तिका सङ्गत बस्यो भने उसले बिहान उठ्यो, पाठ गर्यो, मैले पाठ सुनिराखेको छु, उसले सँगै साथीले कीर्तन गर्छ, त्यो कीर्तनको प्रभाव स्वतः हुन्छ। म सुतिराखेर घुरिराखेँ भने पनि ऊ मान्छे उठेर भजन गर्न थाल्यो भने, उसले पाठ गर्न थाल्यो भने, कीर्तन गर्न थाल्यो भने ती सहज गुणले मलाई पनि प्रेरित गर्छन्। ऊ भगवानमा तन्मय भएको छ भने मलाई पनि तन्मय बनाउँछ उसले सहज ढङ्गले। अब कोही पापी व्यक्तिको सङ्गत गरेको छ भने उसले गरेका पाप कर्मले, उसले गरेका नराम्रा व्यवहारले स्वतः मेरा भित्र पनि तिनले प्रभाव पार्छन्। त्यसैले म कुन परिवेशमा छु, कस्ता व्यक्तिको सङ्गतमा भन्ने छु भन्ने कुरा पनि साधकले ख्याल गर्नुपर्ने कुरा हो।